हेलो गाइज, यहाँलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। र आज चाहिँ म तपाईहरुको लागि एउटा यस्तो अर्निङ एप्लिकेसन लिएर आइसकेको छु जसमा चाहिँ तपाईले सजिलैसँग विभिन्न भिडियोहरू पोस्ट गरेर अर्निङ गर्न सक्नुहुन्छ। बेसिकली एउटा टिकटक जस्तै एउटा एप्लिकेसन हो जसमा चाहिँ तपाईले सर्ट भिडियोहरू अपलोड गरेर अरूलाई रिफर गरेर अर्निङ गर्न सक्नुहुन्छ र यसमा अर्निङका विभिन्न अन्य माध्यमहरू पनि रहेका छन्। र यसमा चाहिँ कसरी अर्निङ गर्न सकिन्छ, यसबाट कसरी विड्रल लिने लगायतका सबै प्रोसेसहरू म तपाईलाई यही भिडियोमा बताउनेछु। भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोला। र साथीहरू, यो जुन एप्लिकेसन रहेको छ, एप्लिकेसनको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ। र भिडियोलाई अगाडि बढाउनुभन्दा पहिला भिडियोलाई लाइक गरिदिइहाल्नु होला ताकि मलाई भिडियो बनाउनको लागि यस्तै मोटिभेसन प्राप्त होस्। र साथीहरू, यो दिन देख्न सक्नुहुन्छ टिकदीप भन्ने एप्लिकेसन रहेको छ र यो एप्लिकेसनलाई तपाईँले प्ले स्टोरबाट सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि यसलाई इन्स्टल गरेर ओपन गर्नुहोला र त्यसपछि तपाईँको यहाँनिर सुरुमा यस्तो इन्टरफेस खोल्ने यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँलाई चाहिँ केही भन्ने छ, त्यसपछि तपाईँले तिनीहरूलाई तपाईँले सबै टर्म्स र कन्डिसन्सहरूलाई एग्री गर्नुपर्ने हुन्छ। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ टिकटक जस्तै इन्टरफेस रहेको छ। यहाँनिर फलोइङ भनेर भनेको छ, यहाँ फर you भनेर भनेको छ। तपाईँले चाहिँ सुरुमा यसमा एकाउन्ट बनाउनु पर्ने हुन्छ र यसमा एकाउन्ट बनाउनको लागि चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यतापट्टि यहाँनिर आउन पनि सक्नुहुन्छ, यहाँनिर लगइनमा क्लिक गर्न पनि सक्नुहुन्छ अथवा तपाईँले यतापट्टि यहाँ प्रोफाइल जस्तो जुन आइकन देखिरहनु भएको छ, तपाईँले यहाँ प्रोफाइल जस्तो आइकनमा आएर यहाँनिर तपाईँले यहाँबाट लगइन गर्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ लगइन गर्नको लागि तिनवटा अप्सन रहेको छ। यहाँ फेसबुकबाट गर्न सक्नुहुन्छ, गुगल अर्थात् यहाँ जिमेल एकाउन्टहरूबाट गर्न सक्नुहुन्छ, त्यसै गरी यहाँ एसएमएस भनेको चाहिँ यहाँ मोबाइल नम्बरबाट गर्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर गुगलबाट गर्नेछु। त्यसको लागि चाहिँ तपाईँले यहाँनिर गुगल भनेको ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ र गुगल भनेको ठाउँमा क्लिक गरिसकेपछि तपाईँहरूको जति पनि जिमेल एड्रेसहरू रहेका छन् त्यो सबै तपाईँको अगाडि यहाँनिर आउनेछ र यहाँ एकैछिन तपाईँले वेट गर्नुपर्ने हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हामीलाई विभिन्न मेरो मोबाइलमा भएको जति सबै जिमेल एड्रेसहरू आइसकेको छ र यसमध्ये चाहिँ म तपाईँहरूलाई यहाँनिर एउटा जिमेल एड्रेस सेलेक्ट गर्छु। तपाईँले पनि कुनै एउटा जिमेल एड्रेस सेलेक्ट गर्नुहोला र त्यो जिमेल एड्रेस सेलेक्ट गरिसकेपछि यहाँनिर तपाईँको यहाँनिर सजिलैसँग लगइन हुनेछ, यहाँ देख्न सक्नुहुन्छ। र त्यसपछि हाम्रो यहाँनिर प्रोफाइल बनिसकेको हुनेछ। यहाँ चाहिँ तपाईँले सजिलैसँग भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ। भिडियोहरू अपलोड गरेर तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। कसरी अपलोड गर्ने, के के गर्नुपर्छ भनेर तपाईँलाई सायद भन्नु नपर्ला। ठ्याक्कै टिकटक जस्तै रहेको छ। तपाईँले बिचको आइकनमा यहाँ देख्न सक्नुहुन्छ, भिडियो भन्ने आइकनमा तपाईँले गएर भिडियोहरू बनाएर यहाँनिर अर्निङ गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू पनि रहेको छ र यसरी तपाईँले चाहिँ भिडियोहरू बनाएर तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। र त्यसपछि यसमा चाहिँ अर्को चाहिँ के अर्निङको माध्यम रहेको छ भन्दाखेरि यहाँनिर माथिपट्टि आउनुभयो भने यहाँ वालेट भन्ने देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ वालेट रहेको छ। यो वालेटमा क्लिक गर्नुभयो भनेदेखि चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यहाँनिरबाट विभिन्न गिफ्टहरू लिन अथवा तपाईँले अरूलाई दिन पनि सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यिनीहरू यहाँ गिफ्टहरू रहेको छ, यिनीहरूलाई तपाईँले दिन अथवा लिन पनि सक्नुहुन्छ। र त्यसपछि तपाईँले यहाँनिर माथिको थ्री लाइनमा क्लिक गर्नुभयो भनेदेखि चाहिँ यहाँनिर तपाईँलाई इन्भाइट एन्ड अर्न भन्ने अप्सन आउनेछ। यहाँ देख्न सक्नुहुन्छ इन्भाइट एन्ड अर्न भनेको ठाउँमा क्लिक गर्नुभयो भनेदेखि चाहिँ यहाँनिर तपाईँले विभिन्न सोसल मिडियाहरूमा यहाँ तलबाट देख्न सक्नुहुन्छ, सोसल मिडियाहरूमा तपाईँले सेयर गरेर अर्निङ गर्न सक्नुहुन्छ। अरूलाई रिफर गरे बापत तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले विभिन्न सोसल मिडियाहरूमा आफ्नो साथीहरूलाई सेयर गरेर तपाईँले यसबाट अर्निङ गर्न सक्नुहुन्छ। र यहाँनिर देख्न सक्नुहुन्छ मैले एउटा भिडियो पोस्ट गरिसकेको छु र यहाँनिरबाट चाहिँ जतिवटा मलाई भ्युज आउँछ, जति यहाँ लाइक कमेन्टहरू आउँछ, त्यति चाहिँ मलाई यहाँ अर्निङ बढ्दै जानेछ। र यो अर्निङलाई चाहिँ कसरी विड्र लिन सक्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ तपाईँले यहाँनिर माथि थ्री लाइनमा क्लिक गर्नुपर्ने हुन्छ र थ्री लाइनमा क्लिक गरिसकेपछि यहाँनिर एडिट भन्ने ठाउँमा जानुपर्ने हुन्छ। र त्यसपछि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ तपाईँ आफ्नो नामहरू चेन्ज गर्न सक्नुहुन्छ, युजर नेम, त्यसपछि इमेल चेन्ज गर्न सक्नुहुन्छ, यहाँ फोन नम्बरहरू राख्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर एउटा राम्रो खालको बायो राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले यदि आफ्नो युट्युब च्यानलहरूलाई अथवा तपाईँले इन्स्टाग्राम, फेसबुक आदिलाई तपाईँले यहाँनिरबाट लिङ्क गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ यहाँनिर त्यसको युआरएल राखिदिन सक्नुहुन्छ। र त्यसपछि तपाईँले रिडिम लिनको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरो यहाँ तलपट्टि देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँले के केबाट रिडिम लिन सक्नुहुन्छ भन्दाखेरि पेपालबाट लिन सक्नुहुन्छ, युपिआईबाट लिन सक्नुहुन्छ भनेको छ। यो युपिआई चाहिँ तपाईँले इन्डियामा हुनुहुन्छ भनेदेखि चाहिँ लिन सक्नुहुन्छ, नेपालमा यसको खासै उपयोग छैन। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ लास्टमा यहाँ भनेको छ ई सेवा, तपाईँले ई सेवाबाट नै यसमा पेमेन्ट लिन सक्नुहुन्छ। तपाईँले सिधै आफ्नो ई सेवामा ट्रान्सफर गर्न सक्नुहुन्छ। र त्यसको लागि चाहिँ यहाँनिर तपाईँले ई सेवामा विड्र लिनको लागि चाहिँ ई सेवा भन्ने ठाउँमा सेलेक्ट गर्नुपर्ने हुन्छ। र यसमा सेलेक्ट गरिसकेपछि यहाँ ई सेवा आइडी भनेको ठाउँमा आफ्नो ई सेवा आइडी हालिदिइसक्नुपर्ने हुन्छ। र ई सेवा आइडी हालिसकेपछि यहाँनिर यहाँ माथिपट्टि जुन टिक लाउने अप्सन छ त्यसमा तपाईँले क्लिक गरिदिनु पर्ने हुन्छ। र यसमा गरिसकेपछि तपाईँको यो सजिलैसँग आइडी सेभ भएर बस्नेछ। र त्यसपछि तपाईँले सजिलैसँग यहाँनिर मिनिमम विड्र कम्प्लिट हुने बित्तिकै तपाईँको विड्र सजिलैसँग तपाईँको वालेटमा आउनेछ। तपाईँले यो एप्लिकेसनको मद्दतबाट सजिलैसँग अर्निङ गर्न सक्नुहुन्छ। यदि तपाईँलाई कुनै पनि डाउट छ अथवा क्वेसनहरू छ भनेदेखि चाहिँ तपाईँले कमेन्ट बक्समा सजिलैसँग सोध्न सक्नुहुन्छ। र भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।